पुगिँदैन थाहा छैन, नयाँ बाटो हो, कहिले हिँडेको छैन, सोध्दै र खोज्दै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। नामै त कुइभिर यार, ढुङ्गै ढुङ्गा होला यार। कुइभिर चाहिँ यो रहेछ है, कुइभिर भन्ने ठाउँ चाहिँ अँधेरोमा केही देखाउनु पाइनँ तपाईँहरूलाई। कुन गाउँ हामीलाई नै थाहा छैन, कता हो के हो भनेर। माथि पसलबाट देखाउनु चाहिँ ऊ पारीको बत्ती बलेकोहरूतिर रे लिकुवा पोखरी। सोध्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ यहाँ।
ए दाइ, ओ दाइ।
So alright guys, finally Chisapani बजार छोरियो है। खाजा खाँदा के गर्दा त्यसै रात पर्यो। अनि बाटो चाहिँ यता तलबाट पनि छ अरे साखोला झरेर, अनि यता माथि कता कुइभिर त्यताबाट पनि छ अरे। कोही भन्छन् तलको बाटो छिटो भन्छ, कोही भन्छ माथिको बाटो छिटो भन्छ है। त्यही भएर हामीलाई चाहिँ माथिल्लै बाटो रोजियो। त्यही हो गाइज है त। यता कि उता हो कुइभिर?
कुन बाटो हो?
यता कि यता?
उता।
उता। सो गाइज यहीँ रात पऱ्यो है, चिसापानीमै रात पऱ्यो। अनि हामी चाहिँ आज लिकुवा पोखरी पुगिन्छ कि पुगिँदैन थाहा छैन, नयाँ बाटो हो, कहिले हिँडेको छैन, सोध्दै र खोज्दै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। त्यही हो गाइज, लिकुवा पोखरी पुगिन्छ पुगिँदैन अथवा बाटैमा हामी बसिन्छ थाहा छैन। त्यो चाहिँ म तपाईँलाई भरे अपडेट गराउँला। बाटै बाटो छ त कता हो?
यो अगाडि हिँड न, अगाडि।
उतै हो। नामै त कुइभिर यार, ढुङ्गै ढुङ्गा होला यार।
बाटो त फिलिली छ भन्छ त्यहाँबाट।
नाइट उता डाम्नाहरू पो रहेछ, 220 बाइक आए जस्तो लाग्यो यार। नाइट राइड हुने भयो गाइज आज चाहिँ। चिसो चिसो हुन थाल्यो त
पुरै।
हात थिङ्ग्राउँछ होला यार।
यता हाम्रो जत्तिकै हो नि त नि यता त।
होइन तलबाटै छिटो थियो होला यार।
यहाँ आइपुगेपछि त झर्नु त कति छ र है?
यताबाट त हेर्दै त डाँडै डाँडा कत्रो घुम्ती देखिन्छ।
अँ।
तर राति चाहिँ जति धुलो उडे पनि धुलो उडेको खासै देखिँदैन। दिउँसोखेर भए चाहिँ यता बबाल भ्यू देखिँदो रहेछ, तर अहिले रात परिहाल्यो गाइज। यहाँबाट देखिने भ्यूहरू तपाईँहरूलाई मैले देखाउन सकिनँ। जरायो टार पुगेर आउनुपर्छ भन्थ्यो हो त क्यार त।
खोइ के जाति बङ्ग्याङदेखि कता जानुपर्छ भन्छ।
कुइभिरमै पो हो कि के हो बास? ऊ आमामा हामी त त्यो डाँडा कटेर आउनुपर्छ यार। लु हेर त ती। ऊ होइन तलबाटै छिटो हो बाटो।
यही रोडै रोड पो क्या र? तलबाट छिटो छ है।
आमामा हेर त यहाँबाट पारी डाँडा पुगेर तल खोला पो झरिसकिन्थ्यो।
उता हामी त कुभिन्नेदेखि माथि माथि गएर उता।
नदेखिने। आमामा हामी त के ऊ त देखेको रोडतिर पो पुग्नुपर्ने होला त। अनि कति घुमाउरो रहेछ हेर त।
सिधै अगाडि होइन त?
तलैबाट। सो गाइज कुइबिर चाहिँ यो रहेछ है। कुइबिर भन्ने ठाउँ चाहिँ अँधेरोमा केही देखाउनु पाइनँ तपाईँहरूलाई।
हस् हुन्छ।
अब यहाँबाट चाहिँ हामी यतातिर लाग्नुपर्ने हुन्छ अरे। जान्छ माथिबाट पनि जान्छ अरे, तर
ए
उता छ अरे है। अनि के यो त कता हो बाटो? बाफ रे बाफ, नामै त कुइभिर रहेछ, भिरको त कुरै नगरौँ। दिउँसो भए त बबाल देखिन्थ्यो भिर पनि, तर के गर्नु अँधेरोमा पर्यो गाइज। लु केटा जति बटार्नु थियो अघि अघि नै रहेछ, जति स्पिड बटार्नु थियो अघि नै रहेछ।
अब छैन जस्तो चान्स।
अह नो चान्स। मान्छे पो रहेछ। आउँदैछ केटाहरू, छैन त भाइ?
ल र क्या
छ।
फोन गर्दै।
अलराइट गाइज है, हामी चाहिँ कुन गाउँ हामीलाई नै थाहा छैन कता हो के हो भनेर। माथि पसलबाट देखाउनु चाहिँ ऊ पारीको बत्ती बलेकोहरूतिर रे लिकुवा पोखरी बत्ती जाउँदैछ है राति। यहाँ दुईजना छ, लास्टै गाह्रो भइरहेछ रातिको माहौलमा लिकुवा पोखरी पुग्न लास्टै गाह्रो भयो गाइज। ओफ दिउँसोखेरि भए त सबै देखिन्थ्यो होला, अँधेरोमा केही देखिँदैन पनि कता हो के हो। भर्चाको माथिको बत्ती बलेको हुनु पर्छ है लिकुवा पोखरी चाहिँ माथि। सो गाइज हामी चाहिँ हिँडेदेखिको यहाँ यो के हो, यो बेगुवा भन्ने ठाउँ आइएछ है। यहाँबाट चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ अरे लुक्का पुग्नु चाहिँ। त यो गाइज ननस्टप राति दगुराको दगुराइ छौँ गाइज।
आज त नाइट
यहाँ चाहिँ बाटो हराएको अवस्था, त्यो पनि तेरो पनि बाल्दा कान्छ बत्ती, बत्ती बाल्दा कान्छ तेरो बाल्न लाइट।
मेरो लाइफ स्टार्ट गाडी चाहिँ आगे बढाउँ केटा, ऊ त्यहाँ घर छ होइन, त्यहाँ भिर
यहाँनिर बाटो हरायो, यहाँनिर एउटा चौतारा छ है तर देखिँदैन। अनि यहाँनिर चाहिँ अगाडि चाहिँ दुईटा बाटो आयो।
ए बाउला
बाटो सोध्ने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ यहाँ।
ए दाइ, ओ दाइ, भन न त एकचोटि। दाइ, ओ दाइ, ए दाइ।
यहाँ चाहिँ दुईटा बाटो आयो, कता हो भन्ने कुरो हामी चाहिँ यहाँ कन्फ्युज भयो। यहाँनिर बाटै हरायो है। यहाँनिर एउटा चौतारा छ, चौताराबाट दुईटा बाटो आयो, कता हो भनेर कन्फ्युज भयो। माथि गयो है, निकै माथिसम्म पुगेर फेरि यो बाटो फर्केको माथि होइन जस्तो लागेर त्यहाँ एउटा घर थियो, घरमा पनि मान्छे उठेन, कोही पनि उठ्नु भएन। अनि फेरि त्यहाँबाट फेरि बत्ती सत्ती कहाँ।
नयाँ बाटो हिँड्दाखेरि यस्तै गाह्रो हुन्छ है, बाटो थाहा नहुँदाखेरि दुःख पनि पाइन्छ। यो रोड चाहिँ यहाँ घुमेर आउनु त चाहिँ
त्यो उता गएको चाहिँ।
सो गाइज यहाँ फेरि बाटो भेट्यो है। अब चाहिँ हामीले पत्ता लगाइसक्यो, लिक्का पोखरी यतै रहेछ। अँधेरोमा हराउँदै हराउँदै पनि फाइनली आइसक्यो। त्यो अघि नै हराएको बाटो चाहिँ यहाँनिर आउने रहेछ है। अँधेरोमा देखिनु त देखिँदैन हो, यहाँनिर आउने रहेछ है। त्यो अघि नै हामी जाँदै गरेर फेरि फर्केको रहेछ। त्यो अलिक घुमाएको रहेछ नि, यता चाहिँ अलिक बाटो पनि खराब रहेछ, हामी चाहिँ तल्लो बाटो आएको। ल गाइस फाइनल्ली लिक्का पोखरी चाहिँ यतै रहेछ है, आइसकेछ। यहाँ अगाडिको वडा कार्यालय अरे। त यो गाइस है, बाटो नचिनेर अलिक नरमाइलो लाग्यो। त यो गाइस रातभरि बाफ रे बाफ, चिसापानी बारो बेलुका हिँडेर बाफ रे बाफ, रातिको यात्रा थोरै त गरिएन त हामीले त। बजारहरू चाहिँ कता हो त? ठुलो बजार यतै यहाँनिर तिखुप्पा होटेल भन्ने रहेछ यहाँ। भरि यहीँ बस्ने निर्णय गऱ्यो हामीले चाहिँ।